वर्तमान परिप्रेक्ष्यमा सडक दुर्घटना एकदमै बढ्दो क्रममा छ। यो विषयलाई लिएर तपाईँको विचार चाहिँ के छ?
अब सडक दुर्घटना भनेको सडककै कारणले हुने हो।
सबभन्दा पहिले त बाटोको व्यवस्थित हुनु पर्यो, त्यसपछि ट्राफिक सम्बन्धी कानुन नियम कानुन पालना गराउन सक्नु पर्यो। र जबसम्म मान्छे आफू जागरुक हुँदैन, जबसम्म उसको भित्री नलेज हुँदैन, तबसम्म गर्न सक्दैन।
अब अहिलेका युवाहरू एकदम मदिरा सेवन गरेर कुदाउँछन्, त्यही भएर धेरै दुर्घटना हुन्छ।
गाडी चाहिँ अब बढेको बढेको छ। गाडी चाहिँ एउटा बाटो हाम्रो हाइवे चाहिँ एकदम साँघुरो भयो र के पनि भयो भन्दा मान्छेको एकदम लापरवाही पनि भयो। बसहरूको चाहिँ विशेष चाहिँ के छ भन्दा चाहिँ प्यासेन्जर चाहिँ कतिखेर गएर जानु र कतिखेर उठाउनु होइन, एक अर्कासँग उनीहरू आफै कम्पिटिसन भइरहेको हुन्छ। हो, त्यही कम्पिटिसन गरे पनि यो अहिलेको अवस्थामा चाहिँ यो एक दुई महिनादेखि चाहिँ यो पूर्वको भेगमा चाहिँ बढी चाहिँ दुर्घटना चाहिँ भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। र जहाँसम्म लाग्छ यसको न्यूनीकरणको लागि चाहिँ अब ट्राफिकले अहिले सुनेअनुसार चाहिँ त्यो एउटा टाइम कार्ड पनि दिएको छ दिन चाहिँ, त्यो एउटा सबैभन्दा राम्रो उपाय हो। टाइम कार्ड दिनु भनेको एउटा चालकहरूलाई चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ एउटा रिफ्रेसमेन्ट खालको ट्रेनिङ दिएर पनि कसरी त्यहाँ कति समयमा कति कहाँ जाने भन्ने कुरा हुन्छ नि, त्यसमा पनि ध्यान दिनुपर्छ। नियम कानुन फितलो पनि छ हाम्रो ट्राफिकसँग सम्बन्धित। त्यो नियम कानुनलाई अझै हामीले स्ट्रेन्थेन गऱ्यौँ भने, अझै त्यसलाई बलियो बनायौँ भने हामीले केही हदसम्म चाहिँ यो दुर्घटनालाई चाहिँ रोक्न सक्छौँ कि भन्ने जस्तो मलाई चाहिँ लागेको छ।